So whenever I do something, मैले केही कुरा गरिरहेको छु, मैले केही कुरा गर्नुभन्दा अगाडि that I have strong philosophy on something. त्यो मेरो फिलोसोफी के हो भन्दाखेरि चाहिँ whatever you do, do it 100%. Whatever you go through, like involve, यसरी इन्भल्भ हो कि जसमा चाहिँ तिमी एउटा प्लम्बर जस्तो, जसमा तिमी एउटा लेबर जस्तो होस्। So I recently got this things in my mind, जुन चाहिँ यसरी चाहिँ हुनुपर्छ है भन्ने कुरा मैले थाहा पाएँ। Then बल्ल तिमीले म्यासिभ एमाउन्टमा तिमीले त्यसैको रिटर्न्स पाउँछौ। I knew this things. अब हेर, so if you look back in my life, if you look पछाडिको कुरालाई मेरो हेऱ्यो भने that I was so into the weak and overlooked. So अब पहिलो सुरु यो कन्सेप्ट आउँछ कि like why we wanted to do something, why we wanted to achieve a higher पर्सेन्टेजमा जे कुरा पनि। The reason is that the whenever कहिलेकाहीँ के लाग्छ भन्दाखेरि चाहिँ हामीलाई that it's okay to sacrifice our dream, it's okay, like I am literally happy, म ह्याप्पी छु, I have enough thing, so it's okay, like I have certain amount of financial freedom, it's okay. But यहाँ रियालिटी के आउँछ भन्दाखेरि चाहिँ जब तिमीलाई गाह्रो हुन्छ, जब तिमीलाई अप्ठ्यारो पर्छ, then you realize that this is not the important things. यो चाहिँ इम्पोर्टेन्ट थिङ होइन, कम्फर्टेबल जोन इम्पोर्टेन्ट थिङ होइन, that you have to perpetually consistent on that things, perpetually think for the big thing and working hard भन्ने कुरा then you realize it. हेर, whenever I looked back in my life, whenever I have something in my life, bad thing के ह्यापन भएको छ कि नराम्रो कुरा ह्यापन भएको छ, I found that जब मेरो लो पिरियड अफ टाइम थियो, लो टाइम थियो, I realize that things. हेर, I realize that things. मलाई पहिला कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ that I work enough, म काम गर्थेँ, मैले आफूलाई पुस पनि गर्थेँ, बट एट सर्टेन पोइन्ट भइसकेपछि म ह्याप्पी हुन्थेँ, म इनफ हुन्थेँ होइन, त्यसपछि मलाई काम गर्न पनि पर्दैन भन्ने कुरा मेरो फिलिङ आउँथ्यो। But after the long period of the टाइममा मैले त्यसबाट एउटा कुरा के सिकेको छु भन्दाखेरि चाहिँ that this things जब तिम्रो माइन्डमा आउँछ कि like you have to give up the things, it's okay to not have the things, it's okay to one smoking होइन, it's okay to have a junk food, it's okay to have a alcohol होइन। यदि मैले यो जब it's okay भन्ने कुरा आउँछ नि, आई एउटा लेभलसम्म पनि मैले त्यसलाई एप्रिसिएट गर्दिनँ। किन एप्रिसिएट गर्दिनँ भन्ने कुरा अब आउँछ यहाँ। किन एप्रिसिएट गर्दिनँ भन्दाखेरि चाहिँ because we know that the जब तिमीले कुनै पनि कुरामा एक्सन लिन्छौ भने त्यसको कन्सिक्वेन्स नै तिमीले पाउने हो, त्यसको कन्सिक्वेन्स नै तिमीले रिटर्न्समा पाउने हो। And whenever I do the comfortable things, whenever I do the anti humanity things, जब त्यसले के गर्छु मैले त्यसको कन्सिक्वेन्स नै मैले पाउँछु र it felt bad for me, it goes नराम्रो फर मी। हेर, not for me also, every man भन्छु मैले, this is the disclaimer पनि भन्छु मैले। हेर, you watch the most of the podcast, तिमीले मोस्ट अफ the podcast पनि हेर्छौ, तिमीले मोस्ट अफ the informations पनि गेन गर्छौ होइन, but if you are not taking actions, तिमीले एक्सन्स नै टेक गरिरहेको छैनौ भने तिमीले त्यसको कन्सिक्वेन्सेस रिटर्न्समा पाउँछौ कि पाउँदैनौ त्यो it depend upon actions. हेर, that's why I से कि like everything whatever you do, you get that things because that is by your action and कन्सिक्वेन्सेसको रुटिनमा। अब विक एन्ड ओभरलुक्ड किन इम्पोर्टेन्ट छ त, यो किन चाहिँ यो टपिक इम्पोर्टेन्ट छ भन्ने कुरा गऱ्यो भने चाहिँ हेर, समटाइम्स म भन्छु एउटा, I have written this things, sometimes we are not suppose to do the mistakes by our own, but simply by not understanding and feeling weakness. हेर, यसको मतलब के हो भन्दाखेरि चाहिँ sometimes we don't understand the things, हामीलाई केही कुरा पनि थाहा हुँदैन, तब हामी के गर्छौँ भन्दाखेरि कि अर्काको इन्फर्मेसन्समा रिले हुन्छौँ, त्यो इन्फर्मेसन्समा रिले भएर हामी अनि त्यसको कुरा हो पनि एक तरिकाले ग्रान्टेड पनि लिएको हुन्छौँ र त्यो तरिकाले हामीले विकनेस फिल गर्छौँ। इदर त्यो राम्रो कुरा हो भने कन्फिडेन्स फिल गर्छौँ, नराम्रो कुरा हो भने हाम्रो बारेमा वहीँ विकनेस फिल गर्छौँ। That is the reality of the things. But the here is thing that why you should not feel the weakness. Weakness हामीले किन फिल गर्नु हुँदैन भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ एकले के गर्छ त भन्दाखेरि चाहिँ एउटा इन्सेक्युरिटी, एउटा डिप्रेसेसन्स बनाउँछ, जसले गर्दा तिमीलाई के गर्छ एउटा whenever you go the things, whenever you तिमी जुन प्लेसमा जान्छौ, तिमी जसरी एक्ट गर्छौ, त्यसले तिमीलाई के देखाउँछ भन्दाखेरि चाहिँ एउटा अनएस्टिमेटेड गरेर देखाउँछ, एउटा अनएप्रिसिएटेड देखाउँछ, जसले गर्दा तिम्रो भ्यालु डिक्रिज हुन्छ। And you know the how much important भ्यालु is value भन्ने चिज कति इम्पोर्टेन्ट छ हाम्रो लाइफमा। भ्यालु भन्ने चिजले तिमीलाई कता र कताबाट पुऱ्याउन सक्छ। That is why it is one of the most important thing। हेर, अर्को कुरा तिमीलाई के हुन्छ त भन्दाखेरि and you feel not good के, you feel not good, त्यसले गर्दा तिमीलाई रेस्पेक्ट पनि मिल्दैन। हेर, so why it is necessary भन्दाखेरि चाहिँ to develop yourself, to push yourself ahead and ahead and chase the value। भ्यालुले chase गर्ने पनि होइन हुन्छ। अल्टिमेटली तब तिमीले यो कुराहरूमा इन्भल्भ भएर तिमी आफूले आफूलाई प्रोग्रेस गर्न थाल्छौ, then you get the information, then you get the right things, जुन कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ हेर। Because लाइफमा ह्युम्यानिटी म्याटर्स। हेर, लाइफमा अगाडि बढ्न छ भने, अगाडि जानु छ भने you must have three things। एउटा कुरा फोकस, एउटा कुरा डेडिकेसन्स, एउटा कुरा will power. र जब तिमी विकनेस फिल गर्छौ, यो तिनटै कुरा के हुन्छ त भन्दाखेरि चाहिँ तिमीबाट अवे अवे हुँदै जान्छ, तिमीबाट टाढा टाढा हुँदै जान्छ। As being a young person, as being a भर्खरको 18देखि 24 वर्षको केटा छ भने, 24 वर्षको केटी छ भने this thing is important। हेर, you should understand the things जुन कुराले तिमीलाई विकनेस फिल गरिरहेको छ। So it is wild variety of the things जसमा चाहिँ तिम्रो लाइफमा सर्कमस्टान्सेसले नि इफेक्ट पार्छ, तिम्रो इन्टेलेक्चुअल्स लेभल कति छ, तिम्रो इन्टेलिजेन्स कति छ, तिमीले कसरी कुनै कुरालाई पर्स्यु गर्छौ, यो कुराले धेरै इफेक्ट पार्छ तिम्रो थटलाई। That is why it is one of the most important factor। हेर, अब there are the some of the things, हेर, there are the some of the things जसले तिम्रो विकनेस प्रोभाइड गर्छ तिम्रो ब्रेनलाई, होइन, जसले तिम्रो अन्डरस्टिमेट प्रोभाइड गर्छ, अनएप्रिसिएटेड प्रोभाइड गर्छ, not respected feel provide गर्छ, र त्यो कुरालाई कसरी इराडिकेट गर्ने त भन्ने कुरा म एक्सप्लेन गर्छु। फर्स्टमा के हुन्छ त भन्दाखेरि लोयल्टी थिङ। हेर, loyalty is one of the most important factor। हेर, अब मैले लोयल्टीलाई कसरी डिस्क्राइब गर्छु भन्दाखेरि चाहिँ हेर, मैले अल्टिमेटली लोयल्टीलाई कसरी डिस्क्राइब गर्छु भन्दाखेरि चाहिँ the man who collaborate with the multiple womens to fulfill his lust, choosing pleasure over the energy, he doesn't understand the loyalty, respect and reality. हेर, यो कुरा चाहिँ मेरो मनमा छ हेर, जसरी we call it like a वुमेन्सहरू चाहिँ बेसिया हो भनेर, we can call it a men also। हेर bro, this has the ultimate things। हेर, यो कुरा चाहिँ बुझ्नको लागि you have to go through lot of the प्रोसेसमा। हेर, you have to think त्यसरी नै। हेर, अब when ever you fail, तिमीले त्यतिखेर चाहिँ आफूलाई काम राखेर तिमीले चाहिँ आफ्नै अन्डरस्ट्यान्ड गर्यो भने then you get the things। हेर, then बल्ल तिमीले यो पर पाउँछौ। र यो कुरा वान अफ the most, र यो कुरा किन सिक्ने त, यो कुरा किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ whenever you are building some relationship, whenever you are building something important thing, हेर, it matters। हेर, लोयल्टी भन्ने कुरा म्याटर गर्छ। हेर, यो चिजले यदि यो चिज तिमी दिन सक्दैनौ कसैलाई भने then you are feel as a weak। हेर, you are feel as overlooked। हेर, because loyalty it takes a cost, it takes a lot of energy, यसलाई लट अफ इनर्जी चाहिन्छ। You constantly consistently तिमीले त्यो कुरा दिनु सक्नुपर्छ। हेर, this things highly matter to you, this thing highly matter to your partnerships। हेर, यो कुरा लास्टै म्याटर्स गर्छ। So loyalty is the one of the most and first priority जसमा चाहिँ तिमी अगाडि बढ्न सक्छौ, जसमा तिमीले केही कुरा एचिभ गर्न सक्छौ भने तिमीले यसले म्यासिभ एमाउन्टमा रिटर्न दिन्छ। Why it is important भन्ने कुरा। अर्को कुरा हेर, अर्को कुरा भनेको that is बिट्रेडको कुरामा हेर के, betrayed, like most of the पिपुल्समा चाहिँ मैले के देखेको हुन्छु भन्दाखेरि एउटा रिसेन्टमेन्ट देखिरहेको हुन्छु क्या। जो मान्छे ओभरलुक छ, जो मान्छे अनएप्रिसिएट छ, जो मान्छे अनरेस्पेक्टेडफुल छ, डिसरेस्पेक्टफुल छ, इभन मभन्दा त्यो यङ्गर होस्, इभन मभन्दा त्यो जुनियर होस्, होइन। सो यहाँ कि त्यतिखेर के गर्छ त भन्दाखेरि मान्छेहरूले त्यतिखेर पिपुल होस् या वुमेन होस्, होइन, मेन होस् या वुमेन होस्, they cultivate the resentment के। रिसेन्टमेन्ट भनेको के हो भन्ने कुरा भन्यो भने चाहिँ रिसेन्टमेन्ट भनेको एउटा बिटर ट्रुथ हो कि, एउटा बिटर खालको भावना हो कि, जुन चाहिँ अरूप्रति चाहिँ मैले यस्तो गर्छु है भन्ने कुरा एउटा बिटर खालको भावना हो। एन्ड त्यो मान्छेले एउटा लोयल्टी, एउटा भ्यालु क्रिएट गर्न छ भने, त्यो मान्छेले एउटा भ्यालु क्रिएट गर्न छ भने he should go for the के त लोयल्टी थ्रुबाट के, not the by the nurturing the resentment के। सो पिपुलहरूले के गरिरहेको छ त्यहाँ, रिसेन्टमेन्टलाई नर्चर गरिरहेको छ र instead of cultivating the loyalty भन्ने कुरा। त्यसरी भ्यालु प्रोभाइड गर्नु गर्न छोडी त्यसलाई रिसेन्टमेन्ट चुज गरिरहेको छ। एन्ड that's the point जसमा मान्छेहरू फेल भइरहेको छन् हेर। This is the things. And यसले गर्दा के गरिरहेको छ, मान्छेहरूले बिट्रेड गरिरहेको छन् एकअर्कामा। Those people who betrayed each other, they will never get success. They will never get success. के तिमीले जति पनि हेर को फाउन्डर देखिरहेको छु, जति पनि स्टार्टअप देखिरहेको छु, there is two people, एउटा चाहिँ फाउन्डर, एउटा को फाउन्डर, यो मेरो को फाउन्डर हो, and they get successful by sharing each of the things, each and everything डिटेल्समा। अनि त्यसपछि they build something हेर। That is one of the most important and valuable lesson. Either तिम्रो लाइफमा होस्, इदर तिम्रो कुनै पनि प्रोफेसनल कुरामा होस्, जति पनि कुरामा छ, इभन अ हस्बेन्ड एन्ड वाइफमा पनि त्यहाँ त्यो म्युचुअल कनेक्सन्स छ, त्यहाँ म्युचुअल सेयरिङ छ, and that's when they get a highly benefited from each other जम्मै पर्सपेक्टिभबाट, and they are reaching higher and higher. That's the reality of the things guys. You betrayed, you lost. You betrayed, you are opposite of the winning. अर्को कुरा हेर, अन्डरस्ट्यान्डिङ the stakes हेर। अन्डरस्ट्यान्डिङ the स्टेक्सलाई मैले कसरी हेर्दैछु भन्दाखेरि चाहिँ lot of people are doing the TMI के। TMI भनेको के हो भन्ने कुरा बुझौँ अब। टु मच इन्फर्मेसन्स। म पनि पहिला त्यस्तै थिएँ हेर। Someone suggest me that you are doing that things and that is the true friend हेर, जसले चाहिँ त्यो true friend, and okay I need to think of this things भने मैले पनि। अनि त्यसपछि मैले हेर्दै गएँ, ओ यस्तो कुरा आएछ भन्ने कुरा भयो, ए के भन्यो। सो समटाइम्स के हुन्छ भन्दाखेरि चाहिँ you have to, तिमीले आफ्नो बिजनेसको पर्सपेक्टिभमा, तिमीले आफ्नो वर्कको पर्सपेक्टिभमा तिम्रो त्यो कुरा त्यो कन्सेप्ट ठिक छ, बट आफ्नो प्राइभेट कुराहरू चाहिँ you should secretly त्यो राख्नुपर्छ हेर। Because यो जमाना, यो इरा भनेको यस्तो जेनेरेसन हो जसमा चाहिँ तिम्रो के हुन्छ त हाइली बेनिफिटेड उठाउन सक्छन् हेर। That's why you should take something as a प्राइभेटको रूपमा एन्ड the बिजनेसको रूपमा राम्रो कुरा, but you never should betrayed on another person. So understanding the स्टेक्सले तिमीलाई के देखाउँछ भन्दाखेरि चाहिँ त्यसमा तिमीले आफ्नो विकनेसलाई किल गर्न सक्छौ, त्यसमा आफ्नो विकनेसलाई तिमीले आफ्नो बेटर बेटर तरिकाले तिमीले अन्डरस्ट्यान्ड गरेर एउटा राम्रोसँग एक्जिक्युट लिन सक्छौ, त्यसबाट एक्जिबिसन्स पनि लिन सक्छौ त्यसबाट। So understanding the stake is one of the most important factor also. जब तिमीले कुनै पनि कुरा अन्डरस्ट्यान्ड गर्छौ भने त्यसमा तिमीले कतिखेर इमोसन पुट गर्ने त, कतिखेर नगर्ने त, कतिखेर हामीले हाइली अन्डरस्ट्यान्ड गर्ने त भन्ने कुरा त्यतिखेर सिकाउँछ। And that is one of the most important factor. यो कुरा भयो। सो हेर, विकनेस एन्ड ओभरलुक्ड हेर, everyone want success, everybody want to achieve something होइन। पावरको कुरा त हामी छोडिदिउँ, अहिले नगरौँ पावरको कुरा चाहिँ, these are the not important thing हेर। जब तिमी आफै आफै काम गर्छौ, तिमी आफ्नो वर्कमा फोकस हुन्छौ, then you build something, त्यतिखेर तिम्रो यो कुरा एकदम रियली इम्पोर्टेन्ट हुन जान्छ। When you don't understand this things, you will fail at the some point लेभलसम्म। So you should able to understand this things हेर। कहिलेकाहीँ हामी के हुन्छ त, हामी हाई फाइनेन्सियल कन्डिसन्स पनि हाई हुन्छ हाम्रो, हामीसँग जम्मै कुरा हुन्छ, but we have a like, but त्यो कस्तो हो भन्दाखेरि that is like a hollow victory हेर। त्यो हलो भिक्ट्री हो। We don't have friend circle, we don't have anything to enjoy the things, we just like a dead human being, dead living thing. So this things are really matters for you. This things will help you to grow higher and richer, and that's why you should look confident, you should create some value through the loyalty and understand the things and putting the emotion in the right order ma. That's the things. Thank you so much. यदि यो मेरो भिडियो लाइक राम्रो लागेको छ भने like you should probably watch other of the video also, you will get some informations. I hope सबैजनाले एउटा केही इन्फर्मेसन्स पाइराख्नु भएको छ होला यो भिडियोबाट। I am very glad for that things also, and thank you so much.